तपाईँको छोरा अहिले हामी गान्तोक इन्डियामा छौँ होइन, माथि बोर्डमा नै गान्तोक लेखिरहेको छ। इन्डियामा छौँ हामी।
म त छोरा भेटाउँछ भनेर म त खुसी छ, म त हृदयदेखि नै म त खुसी लागेर आएको छ। म बाटो लागेदेखि नै म खुसी भएर आएको हो।
दर्शकबिन, काँकारी भित्ताको बोर्डर अथवा इन्डियाको बोर्डरमा छौँ। अब कालिमाया तामाङ 10 वर्ष भयो उहाँको छोराले के हामी इन्डिया गएर फर्काउन सक्छौँ त नेपाल? दर्शकबिन, हामी यो भिडियोमा सबै बताउनेछौँ। अब हामी यहाँदेखि इन्डियातर्फ लाग्दैछौँ। दर्शकबिन, उहाँको दिपेन्द्र तामाङ 10 वर्ष भयो, जहाँ 12 वर्षको उमेरमा उहाँ इन्डिया छिरेको उहाँले खबर दिइसकेपछि उहाँ विदेश जानुभएको थियो। कालिमाया तामाङ स्वदेश आउँदाखेरि उहाँको छोरा छैन घरमा। एक्लो छोरा नभइसकेपछि माछा जस्तै छटपटिँदै हामी मिडियाकर्मीलाई भनिसकेपछि हामी यी काँकारी भित्ताको बोर्डरबाट हामी इन्डियातर्फ लाग्दैछौँ। दर्शकबिन, हामी इन्डियाको बाटो बाटोमा अपडेट गर्छौँ र इन्डियाको गान्तोक भन्ने ठाउँमा पुगिसकेपछि त्यसपछि हामी फेरि पनि लाग्छौँ। त्यहाँदेखि अगाडि उहाँलाई सोध्दै खोज्दै दिपेन्द्र तामाङ यहाँ नेपालदेखि आएका, 10 वर्षदेखि आएका भन्दै सोध्दै गल्ली गल्लीमा र सहर सहरमा खोज्दै जान्छौँ के आखिरी कालीमायाको तामाङको छोरा 10 वर्ष भयो, उहाँको दिपेन्द्र हो उहाँको नाम, उहाँलाई के नेपाल फर्काउन सक्छौँ त? दर्शकबिन, हामीलाई केही जानकारी आए अनुसार उहाँलाई हामी भेट्नको लागि नजिक नजिकमा पुगेको छौँ जस्तो लागिरहेछ। हामीले सोध्दै खोज्दै जाँदाखेरि यहाँ इन्डिया, सिक्किम, दार्जिलिङको सबैलाई सोधिसक्यौँ। उहाँलाई सोद्धाखेरि उहाँ यहाँ निरै हिँड्दै थिए ती दिपेन्द्र तामाङ भन्ने एकजना भाइ एकदम भौतारिँदै थिए भन्ने खालको थोरै कुरा सुनिसकेपछि हामीलाई पनि अलिकति भए पनि हामी भेट्ने एउटा आश्वासन र एकदम आमाको मुहारबाट एकदम हाँसिलो कुराहरू आएको थियो। त्यो कारणले हामी खोज्दैछौँ। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। पक्कै पनि हामी भेटेर नेपालसम्म ल्याउनेछौँ, ती 10 वर्ष बिछोडेको आमा छोराको मिलन गराउनेछौँ भन्ने खालको आशा हामी गर्छौँ। तपाईँले आशा गर्नुहोला। दर्शकबिन, अब भिडियो सुरु गरौँ। 10 वर्ष हराउने उहाँको खोजीमा चाहिँ हामी इन्डिया क्रस हुँदाखेरि सिन्ताङ भन्ने ठाउँमा जाँदाखेरि एकजना दिदीसँग भेट भएको छ। नमस्ते दिदी, हजुरको नाम?
नमस्ते, मेरो नाम चाहिँ लालमाया नेम्बाङ।
ए, अनि हामी अब सिन्ताङ भन्ने ठाउँमा चाहिँ एउटा 10 वर्ष हराएको बच्चाको खोजीमा जाँदैछौँ। तपाईँलाई के लाग्छ त्यता, तपाईँलाई थाहा छ?
अब थाहा भन्ने कुरो त अब थाहा छ, अब बिहा भएको सिक्किमै हो होइन। अहिले चाहिँ म नानीहरू मेरो गान्तोकमा पढ्छ, आज म पनि जाँदैछु। घर चाहिँ मेरो दुधे।
ए दुधे हो।
हजुर,
अनि त्यो हामी सिन्ताङ भन्ने ठाउँमा जाँदैछौँ होइन, त्यहाँको कस्तो ठाउँ रहेछ, त्यहाँ कस्तो बस्ती रहेछ, अब त्यहाँ नै छ भन्ने कुरा छ, हामी खोज्दै हिँड्दैछौँ त्यही ठाउँमा।
हेरौँ न त, अब त्यो म पनि हेल्प गर्छु तपाईँलाई होइन। अब धेरै थोरै मान्छेहरू चिनेको छु, केही छैन।
अनि त्यहाँको पुलिस प्रशासन अनि त्यहाँको सामाजिकहरू कस्तो छ त, कस्तो कस्तो मान्छेहरू बस्छन् त्यो ठाउँमा?
अब सिम्पल साधारण हामी जस्तै त हो नि, नेपाली नै हो। अब सिक्किम भनेको एउटा नेपाली नै छ सबै होइन, राज्य नेपाली हामी जस्तै हो सिम्पली।
एक वर्ष अगाडि कल गर्दाखेरि चाहिँ उहाँ चाहिँ लामा हो कि भोटेहरू भन्ने खालको के के बस्छ चाहिँ बस्छ त्यो सिन्ताङमा?
सिक्किम सिङताममा त सबै मिक्स कट हो।
मिसकट हो।
मिक्स कट हो।
कस्तो स्वभाव र संस्कृति चाहिँ के चल्छ त्यहाँ? हामी जाँदाखेरि के हुने हो कि?
हुँदैन हुँदैन, त्यस्तो डराउनु पर्दैन, एकदमै सेवारो डराउनु पर्दैन त्यस्तो, किन डराउने?
सेवारो
सबै नेपालीहरू छ, सबै चिनेको छ। अब त म पनि छु, नडराउनु न।
हो।
हो त्यही।
हाम्रो अनलाइन भाइहरू भेटेर यहाँनिर हेर्नु न आज जाने बेलामा।
अनि त्यो ठाउँमा होइन, त्यो सिन्ताङमै हो तपाईँको?
सिङताम चिन्छु सबै, अब मेरो त अब बिहा भएको पनि उतै हो, अनि आफ्नो फ्यामिलीहरू फुपूहरू सबै सिङताममै हो।
आज नि उतै जाँदै हो तपाईँ?
म जाँदैछु, तर मेरो चाहिँ सर्भिस गान्तोक चाहिँ हो, गान्तोक काटेका टिकट। तपाईँहरू चाहिँ सिङतामको होला?
अँ अँ
हामी गान्तोकै होइन, पहिला गान्तोक जान्छौँ होइन।
मेरो त गान्तोक,
होइन, हामी सिङताम जान्छौँ।
सिङताम फर्स्ट हो नि त, त्यसपछि गान्तोक जाने हो।
गान्तोक आउँछ।
त्यही सिन्ताङमै अरे कि? सिन्ताङ कुन ठाउँ भयो?
ठिकै छ, कन्ट्याक्टमा रहौँ न त।
कुन ठाउँ भयो?
मङ्गलबारे बजार, ए मङ्गल बजार, मगन मगन।
मङ्गन बजार।
मङ्गन त सिङतामबाट तपाईँहरू अर्को गाडीमा जानुपर्छ उकालो। मङ्गन
ए
कस्तो ठाउँ छ त्यो?
मङ्गन चाहिँ पुगेको छुइनँ होइन,
माथि हो
मेरोपट्टि हो कि राबङ्ला मुनि।
कहाँ कहाँ माथि?
माथि हो नि माङ्गन त।
धेरै टाढो पर्छ बुवा।
मङ्गन माथि हो, मङ्गनतिरै होला तपाईँको छोरा
अब यी रङरङदेखि माथि पो माङ्गन
हजुर
बिचरा।
माङ्गन बजार।
तपाईँको छोरा चाहिँ कति साल पहिला उता इन्डियातिर लागेको त?
10 वर्ष भइसक्यो, 11-13 वर्षको उमेरमा।
13 वर्षको उमेरमा। अनि कन्ट्याक्ट चाहिँ छैन,
कन्ट्याक्ट त छ मालिक उनीहरूसँग, तर दिँदैन कि
मालिकले नदिएको।
पोहोर एकचोटि चाहिँ कन्ट्याक्ट
ए अब हाम्रो यता हाम्रो भाइहरू जाँदै हुनुहुन्छ नि तिनजुरे अनलाइन भाइहरू, नडरै जानुहोस्, सबै हाम्रो नेपाल जस्तै हो सिक्किम, डराउनै पर्दैन।
नेपाली मात्रै छ, काम गर्ने नेपाली मात्रै।
नेपाली मात्रै छ,
सधैँ पनि गइराखेको हो नि उनी।
यहाँ त मालिकहरू मात्रै
अनि दिदीलाई भन्नु न त्यहाँको के छ कल्चर?
यहाँ नेपाली मात्रै छ, कोही डराउनु
बहिनीलाई ठिकै छ, डराउनु नेपाल जस्तै हो। कहिले जानुभएको छ छैन? ए डराउनु पर्दैन, सबै नेपाल जस्तै हो। कति अझ हाम्रो नेपालको भन्दा धेरै मिलापी हुन्छ नि क्या त्यहाँको मान्छेहरू, त्यहाँको अब समाज एउटा त्यहाँको एकदमै राम्रो।
त्यो पाके बजार भन्ने पाके बजार,
बजार
पाकिम थाहा छ?
पाकिम त होइन कि पाके बजार हो।
एरिया हुनु पर्यो नि त, कुन एरियाको?
पाकिम भनेको नि सिन्तामतिर हो र?
पाकिम
त उता भइगयो नि।
पाकिम त उता हो।
त्यहाँदेखि चाहिँ त्यहाँ सोद्धाखेरि त्यो घर बताइदिन्छ अरे भन्थ्यो।
पाकिममा सोद्धा कन्ट्याक्ट नम्बर लगेर जानु न।
नम्बर छ।
नम्बर छ। अब के हुन्छ कसो हुन्छ होइन, त्यो अलिकति उनीहरूले फिक्स कुरा नगरेको कारणले।
अनि कहिले पाक्यौँ भन्नुहुन्छ, कहिले के अरे माथि के भन्नुभयो अहिले, मङ्सिला होइन मङ्गान भन्नुभयो।
हो, त्यो हुँदै हुँदै जानुपर्छ।
यहाँ यसो गर्नु, अब तपाईँहरूले मङ्गान बजार जानु, सिङताम, यहाँबाट सिङतामबाट अर्को टिकट काटेर मङ्गान जानुपर्छ। मङ्गान चाहिँ अब टाढो पर्छ है, अनि मङ्गान चाहिँ उकालो पर्छ, मङ्गान जानुपर्छ। अनि प्रायः हाम्रो नेपालीहरू मङ्गानमा धेरै छ क्या, अलैँची बारीमा काम गर्नेहरू। अन्त त्यो मङ्गानमा गएर बुझ्नुहोस् त्यहाँ बसेर। अनि त्यो सानो सानो बजारहरू त मलाई थाहा छैन त, म त्यो एरिया गएको छुइनँ। अन्त बुझिहाल्छ, भेटिहाल्छ। हाम्रो यहाँ के अरे अन्जुने तिनजुरे, सरी तिनजुरे अनलाइनको हाम्रो भाइहरू यत्रो हुनुहुन्छ, नडरे जानुहोस् है त, छोरालाई भेट्नुहुन्छ।
दर्शकबिन, अब हामी यस गाडीमा लागेर हामी इन्डियाको गान्तोकतर्फ लाग्दैछौँ। अब हामी साँच्चीकै उहाँको छोरालाई हामी भेट्छौँ त? दर्शकबिन, हामी भेटेरै उहाँलाई नेपाल ल्याएर छोड्छौँ।
भने त अनि तपाईँहरूलाई पास माग्छ, विदाउट पास तपाईँहरूलाई दिँदैन नि।
के पास माग्छ?
पास बनाउनु पर्छ त्यहाँ।
पास बनाएरै जाउँला नि त भएन नि।
पास बनाउनु त ठिकै छ, तर अब मसँग कतिजना पेसेन्ट उहाँहरूलाई गान्तोक पुग्नुपर्ने छ, उहाँहरूलाई ढिलो पो हुन्छ।
ओ पास छैन सर, पास गरेर जानुपर्छ अरे पास।
कुनै पनि अनुमति लिएर उडाउनु पर्छ।
अहिले हामी इन्डिया क्रस गरेर इन्डियातर्फ, इन्डियाभित्रै छौँ हामी अहिले। खगेन्द्र सर हुनुहुन्छ र दिदी हुनुहुन्छ, यहाँ हाम्रो टिमै हुनुहुन्छ प्रायः जस्तो। अब इन्डिया छिरेर चाहिँ अब आज दिउँसोभरिको यात्रा हुन्छ। कहाँ पो खगेन्द्र सर हामी?
जाने सिन्ताम।
सिन्तामदेखि यता हामी कहाँ एउटा फर्मेसन लिनुपर्छ अरे नि।
सिन्ताम बजारबाट बाँके भन्ने एउटा बजार छ अरे, त्यतातिर जानुपर्ने। अहिलेको डेस्टिनेसन भनेको हाम्रो सिन्ताम बजार हो।
ए अब हामी जाँदैछौँ।
पहिलो प्राथमिकता सिन्ताम बजार।
अब हामी दिदीको समस्यालाई
चाहिँ सिक्किमतिर चाहिँ लागिरहेका छौँ। हामीलाई निरन्तर फलो गर्दै गर्नुहोला।
दर्शकबिन, अहिले हामी गान्तोकमा आएको छौँ।
पनि डस्टबिनमा मात्रै
मिल्दैन सिक्किममा। अनि अरू के के गर्नु मिल्दैन यहाँ?
अब अरू त के भन्नु, सिगरेट बिडीहरू खुलेआम खान पाइँदैन।
जङ्गलतिर गएर पनि खानु पाउँदैन?
जङ्गलतिर त पाइन्छ नि, लुकी
ए लुकी छुपी चाहिँ, तर अरूले देख्यो भने फेरि त्यो पनि गाह्रो।
भेट्यो भने चाहिँ मार।
जङ्गलमा खाए पनि
कति फाइन पार्छ?
कति फाइन छ अरे?
फाइन त अब एकचोटि त 500।
एकचोटिमा 500, दुईचोटिमा 1000 है।
1000।
पानीको बोतलहरू पनि सानो
के हो दाजु?
मेरो सुनिल तामाङ।
हजुर?
सुनिल तामाङ।
सुनिल तामाङ, के काम गर्नुहुन्छ?
म गाडी चलाउँछु।
ए गाडी चलाउनुहुन्छ? कस्तो गाडी चलाउनुहुन्छ?
म यही हो, ट्याक्सी सवारी।
ए यस्तै हामी बसेको छौँ यस्तै। ए अहिले चाहिँ कहाँसम्म जाँदै तपाईँ?
अहिले म रानीपुल जाँदै गरेको।
रानीपुल? अघि हामी कालेबुङ भन्ने कटिसक्यौँ।
कालेबुङ त कहाँ हो? कालेबुङ त उतै हो नि।
अघि कटिसक्यौँ हामीले। ए ल, यो खोला आएको छ नि, यो चाहिँ कुन खोला हो?
यो रानी खोला।
यो रानी खोला भन्छ।
हामी गान्तोक छोडेको होइन त गुरु?
छोडेको होइन, स्टार्ट भएको।
ए गान्तोक चाहिँ भर्खर
ए स्टार्ट चाहिँ भएको।
गान्तोकै हो क्या हामी गएको नि, अहिले गएको नि गान्तोक नै हो क्या होइन,
नाम मात्रै अलग हो त्यो।
गान्तोकभित्रको सानो सानो जग्गाहरू।
भित्रको सानो सानो जग्गाहरू हो नि।
ए चोक जस्तो।
हजुर,
हामी अहिले खोगेन्द्र सर अब जानुपर्ने कहाँ अरे?
हामी जानुपर्ने सिनेमा हल वज्र
वाजरा वाजरा
वाजरा आज पुग्छ र सर?
अहिले पुगिन्छ 10 मिनट।
होइन, वाजरादेखि के हामी अब लास्ट गन्तव्य स्थल कहाँमा थियो?
हामी लगभग लगभग त्यहीँनिर हुन्छ, आज डेस्टिनेसन त्यहीँ हो। अनि आज हामी त्यहीँ बस्छौँ। त्यसपछिबाट भनेको भोलि हामी बेलुकाको मिटिङ पछाडि अब भोलिको कुराहरू फाइनलाइज गरेर यसो अगाडि बढ्ने कुन तरिकाले अनि कुन वेबाट जाने भन्ने कुरो भोलि भरे बेलुकाको डिसिजनमा हुन्छ।
भनेपछि आज हामी आज यहाँ माथि नै होटलमा बस्छौँ।
आज यतै बस्छौँ किनभने एकदम ओभरलोड भइसकेको छ होइन। तपाईँको अब उहाँदेखि हिँड्यो,
ओभरलोड चाहिँ होइन होला
ओभरलोड भयो, एकदम गर्मी होइन, शरीरहरू सब चिलाइरहेछ, गाडीहरू चेन्ज गर्दा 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 है, कुनै धुवाँ धुलो।
गुरु। यो गान्तोकमा चाहिँ के थरी धेरै बस्छन्,
सबै थरीका बस्छन्।
के के बस्छन्? अब हामी त नेपालदेखि पहिलोचोटि आएको हो।
नेपाली, भुटिया, लेप्चा, अन्त मार्केट एरियामा मधेसीहरू पनि हुन्छ हो।
धेरै चाहिँ नेपाली नै होला है।
नेपाली, भुटिया, लेप्चा यहाँको मतलब तिनवटा चाहिँ मेन ट्राइब हो।
ए ए हजुर,
हो, त्यहाँदेखि अब नेपालीमा त अब राई, लिम्बू, भोटे, ए सरी राई, लिम्बू, नेपाली यताउता सबै आयो नेपालीमा होइन। भुटियामा अब भुटियाहरू छ हो, लाचेनपाहरू छ, अनि लाचेनपा, अन्त यहाँनिर अरू के छ, त्यो लेप्चाहरू छ।
लाजेम्बा छ? ए लेप्चा छ। अब यहाँ पुलिसहरू पनि नेपाली हुन्छन् कि इन्डियन हुन्छ?
नेपाली हुन्छ, हुँदैन, नेपाली हुन्छ।
इन्डियन हुन्छ हुँदैन? नेपाली हुन्छ है।
यो स्टेट एउटा अलग्गै स्टेट हो भनौँ न।
यो अर्कै देश हो नि त पहिला त, यो
सिक्किम एउटा देश हो।
लेप्चाहरूकै देश होइन त?
सिक्किम होइन, सिक्किम एउटा देश हो, पछाडि यो चाहिँ इन्डियासँग गाभिएर चाहिँ यो इन्डिया भएको हो होइन, नत्र भने नेपाल इन्डिया जस्तै एउटा सिक्किम पनि एउटा देश हो क्या पहिला चाहिँ छुट्टै देश हो।
हजुर, छुट्टै।
अनि हामीलाई त तल एउटा टिकट नकाटी आउनु
यो चाइना र इन्डियाको
त्यो त पास
पर्मिसनमा पास पो मागेको त हामी त गुरु।
तपाईँ इनर लाइन पर्मिट बनाएको हो नि त त्यो चाहिँ हो। तपाईँहरूलाई त्यो नबनाइ आउँदाखेरि तपाईँहरू कहाँबाट आएको, के हो, कसो हो, कतिजना छ, कति दिनको लागि आएको, त्यो इनर लाइन पर्मिट बनाउनु पऱ्यो नि त। जस्तै हामी पनि त तपाईँहरूको यहाँ जाँदाखेरि भन्सार काट्नु पऱ्यो, नेपाल जाँदाखेरि होइन, भन्सार काट्नु पऱ्यो, त्यहाँदेखि गाडी लगेछ भने गाडीको ट्याक्स दिनु पऱ्यो, धेरैवटा कुरा छ नि।
नेपाल जाँदाखेरि
त्यस्तै अब यता आउँदा पनि त्यही हो।
त्यही हो है।
हजुर,
ए भनेपछि यो गान्तोक त्यो यहाँ आउँदै सबै नेपाली बस्छन्, इन्डिया बस्दैनन्, इन्डियन बस्दैनन्।
इन्डियन चाहिँ यहाँनिर मार्केट एरियामा चाहिँ बस्छ।
ए होइन सर, हामी लास्ट जानुपर्ने कहाँ थियो अरे हामी भोलि अथवा
हामी भोलि जान्छौँ सिन्तामको
सिङताम कि सिन्ताम चाहिँ? सिन्ताम
यो कुन ठाउँमा गुरु?
यो अहिले गान्तोक, यो प्रपर गान्तोक हो।
गान्तोक,
प्रोपर गान्तोक हो।
हजुर हजुर,
जिरो गान्तोक,
ए सिन्ताङ भन्नेमा चाहिँ के नेपाली बस्छ धेरै जस्तो?
त्यहाँ पनि त्यही हो, नेपाली नै हो।
त्यहाँ पनि त्यही हो। बजार एरियामा मात्रै घुम्नु भयो भने तपाईँले मिक्स भेट्नुहुन्छ। अब नेपाली मधेसीहरू पनि अब रेन्टमा बसिरहेको हुन्छ, उनीहरू यहाँ किस्तीमा दोकानहरू चलाउँदै गरेको हुन्छ हो।
सबै पाइयो।
अनि अब बस्ती एरियामा पस्नुभयो भने सबै नेपाली भेट्नुहुन्छ।
त्यहाँ चाहिँ पनि हुन्छ भन्ने खालको कुरा आएको छ क्या, अलैँची हुन्छ अरे त्यो सिन्ताङ भन्ने इन्डियामा।
हुन्छ, अलैँची हुन्छ, अलैँची, पान सान, सिन्ताम भन्ने जग्गा यहीँ मुनिपट्टि हो एउटा बजार।
अघि नै हामी क्रस गरेर आएको छौँ क्या
हामी जानुपर्ने सिन्ताङमा किन माथि आयौँ हामी?
रवि किरण।
अब गान्तोक चाहिँ एउटा मिड पोइन्ट राख्नु भएको होला नि त बस्नुको लागि।
यहाँ चाहिँ हामी विशेष गरी चाहिँ गुरु मान्छेलाई लिनको लागि होइन आएको होइन।
हजुर हजुर,
वास्तवमा अब तपाईँले भन्नुपर्दाखेरि अब हामी चाहिँ एउटा मिडियाकर्मी पनि हो होइन।
हराएको मान्छे लिनु आएको हो।
ओ यहाँनिर झोलामा क्यानन भनेर लेखेको छ नि क्यामेराको,
करिब 9 वर्ष भइसकेछ जो चाहिँ
10 वर्ष भयो।
है।
अनि यहाँ हामी खोज्दै आएको कि वास्तवमा
आमा छोराको चाहिँ बिछोड भएको भनौँ न।
ए अच्छा अच्छा अच्छा,
खोज्दै आउँदाखेरि अब अप्ठ्यारो त पऱ्यो नि त हामीलाई पनि।
हजुर हजुर
नेपालदेखि पहिलोचोटि यहाँ आउँदाखेरि अप्ठ्यारो त पऱ्यो।
हजुर हजुर
अब यहाँ तपाईँ हुनुहुन्छ, अब नेपाली बोलिरहेको हुन्छ, तर अब यहाँ के छ कसो छ थाहा छैन त हामीलाई।
हजुर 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 हजुर।
अब पुलिसहरू यहाँ के छन्, अब पुलिससँग पनि हामी समन्वय गर्नुपर्ने हुन्छ। अनि यहाँ विभिन्न किसिम छ है।
अब त्यस्तो तपाईँलाई केही छैन। तपाईँहरू कम्प्लेनै आउनु के अरे गर्नु आउनु भएको भए भने सब सिधै थाना जानुहोस् होइन, तपाईँहरूको मान्छे हराएको छ, को हराएको छ, के हराएको छ, उहाँको डिटेल्स दिनुहोस् हो। अन्त तपाईँहरूलाई कहाँनिर अब सक लागेको छ त्यहाँनिरको अब यसो छनक पत्तै त होला होइन, कहीँ होला सायद। अब को को खोज्नु आउनु भएको खास चाहिँ?
खासमा एकजना त्यो पीडित छ नि, एउटा अर्को गाडीमा पसेँ, त्यो आमाको छोरा चाहिँ 10 वर्ष भयो क्या
हजुर, सिक्किममा हराएको।
सिक्किमको एक ठाउँ छ भन्ने पत्ता लागेछ।
हराएको होइन। त्यो लोकेसन त पत्ता लगाइसकेको छ कि अब त्यो कुन
हजुर
उसलाई चाहिँ
फिक्स त्यो मान्छेसँग नि राख्ने मान्छेसँग नि कुराकानी भएको छ, तर उसले चाहिँ कहिले म ल्याइदिन्छु भन्छ, कहिले म आफै पुऱ्याउँछु भन्छ, कहिले धम्की दिन्छ उसको आमा मम्मीलाई
हजुर, ए हजुर,
हामीलाई चाहिँ
होइन,
ए हजुर,
जानकारी प्राप्त अनुसार जो चाहिँ पीडितलाई चाहिँ निकै नै धम्की दिएर चाहिँ काम लगाइरहेको, शोषण गरिरहेको चाहिँ
अनि धम्की दिने गर्दछ। जस्ट बन्धकमा राखेको जस्तै भयो, बन्धकमै राखेको छ भनौँ न।
ए अच्छा अच्छा,
अब यत्रो वर्ष केमा राख्छ भन्नु त होइन, 10 वर्ष केमा राख्छ त भनौँ न सर।
हजुर हजुर हजुर। भनेपछि अन्त तपाईँहरू सिधै थानामा जानुहोस्, त्यस्तो तपाईँहरूलाई याद छ भने हो, सिधै थानामा जानुहोस्, गएर कम्प्लेन गर्नुहोस्, हामी चाहिँ यसो यसरी यहाँबाट आएको हो, यस्तो यस्तो मान्छेलाई लिनु आएको, हामीले याद पाएअनुसार यस्तो यस्तो भएको छ भनेर तपाईँले थानामा कम्प्लेन गरिदिनुहोस्, सक्यो।
हजुर
त्यहाँदेखि जो पनि हो ऊ लुडुकै परेर थानामा आइहाल्छ होइन।
हजुर।
जस त्यो त अर्काको छोराछोरी त्यसरी राख्नु मिल्दैन नि त होइन।
यस
मिलेन नि त्यो त, अब मिल्दै मिलेन नि।
त्यही त, अब यो धेरै साल अगाडि 7-8 लाख रुपियाँ पाउनु छ भन्थ्यो अरे कि, अनि त्यतिकै 10 वर्ष भयो आएकै छैन के।
अब
यहाँको प्रहरीले त पक्कै पनि हामीलाई सहयोग गर्छ होला।
गर्छ नि, किन गर्दैन?
मैले यहाँ तल सुनेअनुसार सबैभन्दा यो सिक्किम गान्तोकको प्रहरीहरू अथवा यहाँको मानिसहरूले साह्रै हेल्प गर्छ भन्ने सुनेको छु।
अब त्यो तपाईँहरू राइट वेमा हुनुहुन्छ भने जसले पनि तपाईँलाई सिक्किममा मात्रै किन, जुनै पनि जग्गामा तपाईँलाई हेल्प गरिहाल्छ नि
अब हेरौँ।
हजुर।
होइन, पहिला पनि मान्छे यहाँ हामीले खोजेर लगेको यो साथीहरूले, अनि त्यो कारणले चाहिँ यहाँ धेरै हेल्प गर्छन् भन्ने खालको कुरा छ।
होइन। आफू राम्रो हुनु पऱ्यो नि त। हजुर
अनि यहीँको हामी भेट्नको लागि यहीँको आइरहेको छौँ हामी। यहाँ जसै यी यतैको छ क्या, यहाँ नेपाली हुनुहुन्छ, आउनुहोस् हामी हेल्प गरिदिन्छौँ भनेर हामी यहाँ माथि जाँदैछौँ।
हजुर, ए हजुर,
किनभने हामी नेपालदेखि आउँदा त यहाँ त अन्धकार हो, हामीले त थाहा भएन।
अँ कहाँ हो कहाँ हुन्छ।
अनि कोसित सामान्य गर्नुपर्ने, कसरी जानुपर्ने त्यो त थाहा हुँदैन नि त, होइन र?
हजुर हजुर
अनि अब यहाँको कानुन के छ, नियम के छ, खाइ कसो छ, लुवाइ कसो छ, हिँडाइ कसो छ, थाहा हुँदैन हामीलाई।
हजुर हजुर
अब अप्ठ्यारो हुन्छ नि त काम गर्दै जाँदा होइन।
हजुर, हो नि।
अब हामीले त काम गर्नुपर्ने हुन्छ, त्यो छोराले त जसरी पनि लिएर जानु भनेको क्या कुरो।
होइन, अब तपाईँहरू राइटमा आउनु भएको छ होइन, तपाईँहरूको कुरा राइट हो त, अब पक्का उहाँकै छोरा हो भनेर अब राइट हो भने त जसरी पनि पक्कै लानु सक्नुहुन्छ नि होइन। अब होइन त्यसै अब त्यो हो फ्रड हो भने त अब अलिक साह्रै पर्छ तपाईँहरूलाई पनि हो।
होइन, हामीसँग सबै एभिडेन्सहरू चाहिँ होइन, सबै एकदमै क्लियर गरेर चाहिँ
अन्त ए हजुर,
आमै छ नि हामीसँग।
सबै आफ्नै आमा पनि छ,
आमै छ, उहाँको जन्मदाता पनि छ होइन,
ए त्यसो
सबै
सबै।
भन्दा किन अन्त त्यो नानीलाई ल्याउनुहोस्, डिएनए टेस्ट गराउनुहोस्, लानुहोस् होइन।
एभिडेन्सहरू।
अब उहाँकै नानी हो भने त पक्कै पनि डिएनए टेस्ट गर्दाखेरि म्याच गर्छै गर्छ होइन।
हजुर।
डिएनए टेस्ट गराउनुहोस्, पक्का हो, लानुहोस् तपाईँहरूको
आमा छोराको चाहिँ योभन्दा अगाडि चाहिँ संवाद पनि भइसकेको रहेछ।
होइन, डिएनए त्यो आमै भएपछि डिएनए चेक गर्नु पर्दैन होला।
होइन। अब उहाँहरूले पनि त केही न केही कुरा त राख्ला नि त होइन।
हो हो,
कसरी त यो तेरो छोरा हो भनेर त सोध्ला नि त होइन। लास्ट अप्सन त चेक गर्ने त त्यही हो।
चाहिँ हाम्रो मिसन एउटा 10 वर्ष चाहिँ एउटा बन्धकमा राखेको छ। काठमाडौँदेखि हामी धेरै ठाउँमा बास बस्दै बस्दै आएपछि इन्डियाको यो गान्तोक भन्ने ठाउँमा छौँ र आज यहाँ पनि बास बसाइ हुन्छ र भोलिको दिन मात्रै त्यो ठाउँमा पुगिन्छ भन्ने खालको यहाँ कुराकानी आएको छ। र ती उहाँ पनि त्यो छोरा जहाँ चाहिँ 10 वर्ष भयो, सानै उमेरमा चाहिँ यो ठाउँमा आएको थियो।
कति टाढो यहाँदेखि?
कतै अब भेटिन्छ त उहाँसित, आमासित भेट हुन्छ त?
चिन्नुभयो?
आमा पनि लिएर आएको छौँ हामीले सँगै, आमासँगै। र आमाले चिन्छ त? आमा छोराको चिनजान हुन्छ त? आमा छोराको चिनजान भयो भने त सजिलो हुन्छ, नत्र भने डिएनए चेक गर्नुपर्ने हुन्छ भन्ने खालको कुरा आएको छ।
यहीँ हो गुरुजी।
अब यसमा अब पुलिस प्रशासनसँग समन्वय गरेर हामी जान्छौँ, के हुन्छ यहाँको इन्डियाको पुलिस प्रशासनसँग पनि हामी समन्वय। दर्शकबिन, हामी गान्तोकमा पुगेका छौँ, इन्डिया गान्तोकमा। हामी ती 10 वर्ष आमा छोरा बिछोडेको भेट्छौँ कि भेट्दैनौँ? दर्शकबिन, यहाँनिर भेटिन्छ भन्ने एउटा लोकेसन पाएको छौँ। दर्शकबिन, हामी पक्कै पनि भेट्नेछौँ। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हामीलाई फलोअप गर्नुहोला। फेरि नेक्स्ट भिडियो हामी लगातार अपलोड गर्नेछौँ पक्कै पनि भन्दै।